कुनै बेला बालेनको नामसम्म सुन्न नचाहने सुकुम्बासी बस्ती यति बेला बालेनको टोलीले उद्धार गरेपछि आँसु झार्दैछन्।
एकजना आमा बिचरा रुँदै हामीले जुन रेस्क्यु गरेर ल्याएपछि त्यो आमाको शब्द मन यति भित्र छिर्यो कि त्यो आमाको बिचरा यहीँ बसेर, यहीँनिर बसेर उहाँले रुँदै के भन्यो भने, बाबु अब हाम्रो कुनै हामीले आश मारिसकेको थियौँ, के पनि थिएन। जुन महानगर टिमहरू आयो, तिमीहरू आएपछि बल्ल बाँच्छ कि भन्ने उहाँलाई चाहिँ नि लाग्यो। मैले आनन्दको सास त्यतिखेर फेरि कि जतिखेर यो हुलमुलमा तिमीलाई देख्दाखेरि एउटा महानगरबाट हाम्रो एउटा जनप्रतिनिधिहरू यसरी आएपछि अब चाहिँ नि बाँच्छु कि भन्ने भनेर उहाँ यहाँ आएर रुनु पनि भयो।
एपीएफ, नेपाल आर्मी र नेपाल प्रहरीसँग मिलेर डुङ्गाको अभावमा माछा राख्ने बक्स प्रयोग गरेर समेत गरे बालबालिकाहरूको उद्धार।
माछाको बक्स एउटा थियो, के पनि थिएन, एउटा माछाको त्यो एउटा त्यो कार्टुन थियो, त्यो कार्टुनमा बच्चाहरूलाई रेस्क्यु गरेँ।
सुकुम्बासी बस्ती डुब्दा बालेन खुसी भए भन्ने हल्ला चलाउनेहरूलाई वडा सदस्य सतीश तण्डुकारको खरो जवाफ।
छाती ठोकेर भन्छु, कुनै पनि मानवलाई गाह्रो हुँदाखेरि न मेयर साहब, न उपमेयर साहब, न वडा चुप लाएर बस्छ छैन। मैले मेयर साहबलाई मैले यहाँ फुटेज पनि पठाएको छु, हिजै पठाएँ मैले। मेयर साहब यति यति हामीले 200-300 जना मान्छेलाई हामीले यसरी कभर गरेर चाहिँ मेयर साहब यति खुसी हुनुभएको छ, उहाँले मलाई एकदम धन्यवाद thank you भनेर के अरे म्यासेज पनि छ, मसँग छ, मोबाइलमै छ। 108 घर हामीले जुन ब्लक नम्बर दिएको त्यसमा कुनै घर पनि नडुब्यो भन्ने नै छैन। त्यो मात्र नभइकन हाम्रो यो बुद्धनगरको आधी भागसम्म पानी छिरेको थियो, आधी भागसम्म बुद्धनगरको आधी भागसम्म पानी छिरेको थियो हिजो।
आधी भागसम्म। तपाईँले नै थाहा पाए अनुसार कति वर्ष पछाडि चाहिँ यति ठुलो वर्षा भएको होला?
यो अब सायद 38 सालतिर आएको थियो होला यति ठुलो। हामी सानो सानो थियौँ केटाकेटी हुँदाखेरि यसरी नै जुन हिजो देखेको जुन शिरनाती छ, जुन ठाउँमासम्म पानी पुगेको थियो त्यतिखेर चाहिँ नि घर थिएन, सबै यहाँ त पानी बगेको थियो। अहिले चाहिँ नि बग्नु पाएन, तर यही पानी जुन यो हिजोको जुन क्रम छ अनुसारले त्यही ठाउँमासम्म खोला पुगेको थियो हिजो।
भनेको हिजो कतिसम्म डुबेको थियो भाइ यहाँ?
हिजो लगभग 1-1.5 तल्ला यहाँ 2-3वटा घर त भत्किरहेछन्, यहाँ घरै भत्केछ, 2-3वटा घर चाहिँ नि भत्केछ यहाँ।
घरै भत्क्यो, मानवीय क्षतिहरू केही हुन पाएन।
मानव चाहिँ नि हुनु पाएन। हामीले जुन थाहा हुने बित्तिकै हामीले बिहान हामी बिहानदेखि यो उद्धार उसमा खट्यौँ। यहाँ त लगभग हामीले 200देखि 300 जनालाई हामीले यहाँ त उद्धार गरेर निकाल्न सफल भए। हामीले जुन बेला थाहा भयो त्यतिखेर बिहानैदेखि वडा अध्यक्ष लगायत हामी सबैजना जनप्रतिनिधि आएर यहाँबाट आफ्नो जहाँ जहाँ त सक्ने, जहाँ जहाँ हाम्रो यहाँ कमिटीका मान्छेहरूदेखि लिएर जो जो खोलामा छिर्न सक्ने हामी नि आफै पनि छिर्यो, हाम्रो साथीभाइहरू पनि हामी पनि छिर्यौँ। त्यसपछि आएर हामीले बोट यहाँ त हामीले मात्र निकाल्न नसकेर हामीले बोट पनि मगायौँ, हाम्रो महानगर र हाम्रो सशस्त्रको बोट पनि आएर त्यसपछि हामीले बोटबाट पनि मान्छे निकाल्नु पऱ्यो।
भनेको 200-300 जना फँसेका थिए हिजो त्यसो भए है।
200-300 जना फसेको थियो यहाँ। हजुर,
भनेको उनीहरू चाहिँ अब जस्तो सरकारले पनि वार्निङ गरिरहेको थियो, चेतावनी दिइरहेको थियो, नबस्नु घर छेउ खोला छेउ वरिपरि नबस्नु, ठुलो पानी पर्दैछ, हाडी घोप्टे पानी, ठुलो पानी पर्दैछ भनेर भन्दा भन्दै पनि मान्छेहरू घरमै बसेका रहेछन् भाइ। के
हामीले पनि एकदम सचेत, हामी 11:30 बजे, अस्तिको दिन 11:30 बजेसम्म हामी यो सबै घुमिरहेको थियौँ।
राति पानी परिरहेको बेला।
घुमेर राति त्यति पानी परिरहेको थियो, खोला त्यति बढेको थिएन। त्यसपछि यहाँ केही साथीहरूलाई हामीले फोन गरेर अब यो खोला बढ्दैछ, अलिक सचेत हुनु भन्दाखेरि हुन त त्यही भएर मानवीय क्षति चाहिँ हुन पाएन। हामीले पनि सचेत गर्दै हिँडेको थियौँ, यो सबै हामी घुमेर बसिरहेको थियौँ हामी।
हजुर,
त्यसपछि हामीले यस्तो यस्तो खोला यतिसम्म आइसक्यो, तपाईँहरू आफ्नो आफ्नो सुरक्षित बस्नु भनेपछि अलिकति सक्रिय, अलिकति सुरक्षित भएर चाहिँ नि मानवीय चाहिँ घटना पर्न।
पक्कै पनि। भनेको आर्थिक क्षति त धेरै नै भयो जस्तो लाग्यो, किनकि सबै नै डुबेको छ,
आर्थिक त धेरै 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 कुनै पनि यहाँ माथिदेखि तलसम्म कुनै नडुब्यो भने घरै छैन,
खानेकुरा, लत्ता कपडा, ओढ्ने ओछ्याउने सबै गयो।
के पनि छैन, सबै गयो।
अनि कसरी हिजो व्यवस्थापन भयो? मैले सोधेको थिएँ खानासानाको व्यवस्था वडाबाट भयो भन्ने कुरा भएको थियो, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यसलाई?
हामीले खानाको लागि हामीले सबै व्यवस्था गरेको थियौँ। यहाँ डिडिआई पार्टी प्यालेस छ, ब्याङ्केट छ, त्यहाँ पनि हामीले खानाहरू उ गऱ्यौँ। बिहान र बेलुका हामीले हिजोदेखि खानाको उहाँहरूलाई बस्नको लागि यही बुद्ध विहार, यही हाम्रो बिहारमा पनि हामीले सामान राख्नको लागि भनेको थियौँ, सहकार्य गरेँ। त्यसपछि आएर यहाँ ओम साई श्री छ, उहाँहरूसँग बस्नको लागि हामीले सहकार्य गरेँ। एकजना आमा बिचरा रुँदै हामीले जुन रेस्क्यु गरेर ल्याएपछि त्यो आमाको शब्द मन यति भित्र छिर्यो कि त्यो आमाको बिचरा यहीँ बसेर, यहीँनिर बसेर उहाँले रुँदै के भन्यो भने, बाबु अब हाम्रो कुनै हामीले आश मारिसकेको थियौँ, के पनि थिएन। जुन महानगर टिमहरू आयो, तिमीहरू आएपछि बल्ल बाँच्छ कि भन्ने उहाँलाई चाहिँ नि लाग्यो। मैले आनन्दको सास त्यतिखेर फेरि कि जतिखेर यो हुलमुलमा तिमीलाई देख्दाखेरि एउटा महानगरबाट हाम्रो एउटा जनप्रतिनिधिहरू यसरी आएपछि अब चाहिँ नि बाँच्छु कि भन्ने भनेर उहाँ यहाँ आएर रुनु पनि भयो।
ओहो, तपाईँहरूसँग कति वर्षका आमा हुनुहुन्थ्यो लगभग?
रुनु भयो यहीँ ठाउँमा जहाँ हामी उभिरहेको छौँ। उहाँ यहीँ पछाडि बस्नुहुन्छ, उहाँ होला त्यही 50-80 जतिको होला।
आमामा,
उहाँले चाहिँ यति रुनुभयो कि म त्यतिखेर म पनि यति ऊ भयो कि साँच्चै भन्दाखेरि म पनि त्यतिखेर एकछिन चाहिँ नि उहाँले मलाई अँगाल पनि मार्नुभयो, बाबु यो हुलमुलमा हामी आतिसकेका थियौँ, कसरी निस्किने के गर्ने, अब पुरै घर डुबिसक्यो। अनि जब त्यहाँ महानगरको जुन तिमीहरू देख्यो, तिमीहरूलाई देखेपछि अब चाहिँ नि हामी बाँच्छौँ भन्ने पनि त्यस्तोसम्म पनि भएको थियो क्या हिजो।
पक्कै पनि भनेको त्यस्तो काली लाग्दो अवस्थाबाट गुज्रिनु पर्यो यो बस्ती।
एकदम तपाईँको बोटै ल्याउनु पऱ्यो, दुईवटा बोट ल्याउनु हामीले नसकेर जुन हाम्रो सबैले अब गर्न त गरे, धेरै गरे, त्यहाँ त हामीले डोरी लाएर गयौँ, बच्चाहरूलाई ल्याएँ। एउटा माछाको बक्स तपाईँले देख्न सक्नुहुन्छ, माछाको बक्स एउटा थियो, के पनि थिएन, एउटा माछाको त्यो एउटा त्यो कार्टुन थियो, त्यो कार्टुनमा बच्चाहरूलाई रेस्क्यु गरेँ। अब ठुलो मान्छेलाई त कार्टुनमा राख्ने कुरा भएन, अब त्यसको लागि अब यहाँ हुँदै नभएपछि हामीले 2 बजेसम्म हामीले यो रेस्क्यु गरेपछि त्यसपछि अरू बाँकी फँसेकाहरूलाई चाहिँ नि हामीले चाहिँ नि बोट ल्याएर डुङ्गा ल्याएर हामीले रेस्क्यु गरेँ।
हो, भनेको तपाईँहरूको सक्रियतामा, महानगरको सक्रियतामा, एपिएफ, नेपाल आर्मी, नेपाल प्रहरी सम्पूर्णको सक्रियतामा जनको क्षति हुनु पाएन, मानवीय क्षति हुनु पाएन, धनको त कुरै छोडौँ, किनकि पहिला ज्यान बचाउनु पर्छ भन्ने उद्देश्यको साथ तपाईँहरूले रेस्क्यु राम्रैसँग गर्नुभयो भनौँ न, होइन?
हिजोको दिनमा हामीले अरू त घर सर बचाउनु भने हामीलाई त मान्छेको ज्यान बचाउनु ठुलो थियो क्या हामीलाई। हाम्रो रिस्क भनेको त्यो छोडिदियो, घर सर छोडिदिनु हामीले भनेको थियौँ, जुन मान्छेको पहिला ज्यान बचाउन हामीलाई त्यो चुनौती भयो क्या।
ओहो,
यत्रो बच्चाहरू थियो, तपाईँको सानो सानो बच्चाहरू थियो, बच्चाहरूलाई ल्याउनु कति हुनु, अब बुढाबुढीहरू ल्याउनु एकदम कठिनाइ भएको थियो क्या हिजो। हिजो त एकदमै डर लाग्दै ऊ भएको थियो यहाँ।
मैले तपाईँलाई सोध्नै पर्छ अन्तिममा कि विभिन्न सामाजिक सञ्जालमा के पनि आइरहेको थियो भने अहिले चाहिँ सुकुम्बासी बस्तीमा यदि बाढी छिर्यो भने महानगर वडा सबै मक्ख पर्छन् रे, खुसी हुन्छन् रे भनेर प्रतिक्रिया हिजो धेरै आयो, किनकि उनीहरूले हटाउन चाहेका थिए, खोलाले हटायो, अहिले बालेन मक्ख परिरहेको होलान्, वडाहरू मक्ख परिरहेको होलान् भन्ने खालका समेत त्यस्तो कमेन्टहरू आयो। तपाईँहरू चाहिँ यहाँ आफ्नो ज्यानलाई बाजी राखेर उहाँहरूको उद्धारमा खटिनु भएको छ, त्यस्तो हो त? त्यसमा सत्यता छ?
अनि एकदम छैन, किन छँदै छैन त्यो। म किनभने म एकदम ढुक्कका साथ छाती ठोकेर भन्छु, कुनै पनि मानवलाई गाह्रो हुँदाखेरि न मेयर साहब, न उपमेयर साहब, न वडा चुप लाएर बस्छ, छैन। मैले मेयर साहबलाई मैले यहाँ फुटेज पनि पठाएको छु, हिजै पठाएँ मैले। मेयर साहब यति यति हामीले 200-300 जना मान्छेलाई हामीले यसरी कभर गर्ने चाहिँ मेयर साहब यति खुसी हुनुभएको छ, उहाँले मलाई एकदम धन्यवाद thank you भनेर के अरे म्यासेज पनि छ मसँग छ, मोबाइलमै छ। त्यो चाहिँ नि गलत म्यासेज हो। र जतिखेर पर्दाखेरि काठमाडौँवासीलाई यहाँ मात्र जसलाई पनि पर्दाखेरि अप्ठ्यारो उसारोमा सबै हाम्रो मेयर साहब उपमेयर साहब सबसँग हामी कोअर्डिनेट गरेर आउँछ। त्यसमा चाहिँ नि त्यो वडा नलाग्ने, के अरे मेयर साहब नलाग्ने, हाँसेर बस्ने, उपमेयर साहब हाँसेर बस्ने, हाम्रो वडा चाहिँ हाँसेर बस्ने, त्यो दुःखमा कोही पनि त्यसरी हाँसेर बस्ने, त्यो चाहिँ एकदम गलत भ्रम हो। यो चाहिँ
दुःखमा राजनीति गर्न अहिलेको महानगरले चाहेको छैन।
छैन, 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 कुनै पनि अहिले हेर्नु कुनै पनि उसमा छैन त्यो, यस्तो गर्नु पनि हुँदैन र छन पनि छैन। यो बिल्कुल यो चाहिँ नि गलत कुराहरू फैलाएको मात्र हो। एउटा कुनै एउटा तत्त्वले यो चाहिँ नि महानगरलाई बदनाम गर्नलाई, वडालाई बदनाम गर्नलाई, जुन हामी आएको जनपदलाई बदनाम गर्नलाई यी कुराहरू भएको हो। कुनै हालतमा पनि यो महानगरले त्यस्तो कुनै त्यो हामीलाई कुनै ऊ पनि छैन र कुनै पार्टीले त्यस्तो ऊ पनि छैन।